यो यसमा चाहिँ तपाईँको धारणा के छ अहिले?
यसमा यस्तो छ, अब सुरुवातमा जसरी सत्ताको समीकरण बन्दै थियो, त्यो बन्दै गर्दाखेरिका कुराहरू र बिस्तारै दलहरू थपिँदै गर्दाखेरि भएका कुराहरू हुन्। त्यसले गर्दाखेरि यसले राज्यलाई थप भार अथवा त्यो पार्ने भन्दा पनि त्यो एउटा प्रोटोकलको रूपमा गर्ने भन्ने एउटा सहमति हो। मैले त भनेको पनि छु, सबैजनाको हटाउने भए पनि यो सबभन्दा पहिला मेरोबाट हटाइदिनु केही फरक पर्दैन भनेर भनेको छु। एउटा अभ्यास हो, तर त्यसले एकदमै धेरै त्यसको कुनै ठुलो भार नपर्ने भएको हुनाले
भार बढ्दो रहेछ नि। अहिले दुईजना पाउँदाखेरि उपप्रधानमन्त्री तपाईँले 12 जना पाउनुहुन्छ सुरक्षाकर्मी हिसाबले पनि, पैसा अरूको हिसाबले पनि सेवा सुविधा धेरै छ।
हजुर होइन, त्यो चाहिँ हामीले कटौती गर्छौँ, त्यसलाई कटौती गर्छौँ। सुरक्षा त मैले नै यसै कटौती नै गरिसकेको छु, त्यसलाई कटौती गर्छौँ, त्यसलाई भार नपर्ने बनाउँछौँ, त्यसमा केही छैन। तर त्यसलाई हटाउँदा पनि सहमति भयो भने मैले त प्रस्ताव नै राखेको छु, हटाउने भए पनि हटाउन सुरु गर्दा हुन्छ। किनभने सुरुवात गर्दाखेरि जब कुराकानी चल्दै गयो त्यसरी चाहिँ कतिजनामा सहमति हुँदै गएको थिएन। हुँदै जाँदाखेरि दललाई नै प्रतिनिधित्व गर्नेहरू नै सरकारमा, जस्तो मैले आफ्नो दलको प्रतिनिधित्व गरेर आएँ, अन्य दलको पनि अध्यक्ष वा सभापतिले प्रतिनिधित्व गर्दै आउँदाखेरि एउटा सम्मानको रूपमा भनेर त्यसरी प्रस्तुत भएको भन्ने कुरा थियो। तर त्यसमा कुनै झुन्डिनु पर्ने मलाई चाहिँ आवश्यकता छैन। सहमतिमा होइन, प्रस्तावै राखेको छु मैले त, सबैले हटाइदिने भयो भने हटाउँदा केही हुँदैन भनेर मैले यसको प्रस्तावक पनि बनेको छु। त्यो हुँदै जाँदा भएको चिजहरू हो।
अन्तिममा एउटा भन्दिनँ, अन्तिममा विज्ञप्ति नै निकाल्नुपर्ने परिस्थिति कसरी बन्यो?
विज्ञप्ति नै निकाल्नुपर्ने परिस्थिति भन्दा पनि विज्ञप्ति एउटा जानकारीका लागि गरिएको हो। कहिलेकाहीँ के हुन्छ भने के भइरहेको छ भन्ने कुराको जानकारी दिनुपर्ने आवश्यकता भएको हुनाले त्यो एउटा जानकारीका लागि गरिएको चिज हो।
अन्य दलहरू पनि अब अघि पछि भन्दा ठुल्ठुलो कुरा गर्ने र संविधानको महत्त्वपूर्ण विषय आउँदा, कानुनी शासनको महत्त्वपूर्ण विषय आउँदा सत्ता स्वार्थमा मुन्टो लुकाएर बस्ने भयो भनेदेखि त परिणाम अर्को हुन्छ। त्यसकारण मलाई लाग्दछ यो अब सभामुख उपसभामुखको प्रकरण त सकिएको छ, यो परीक्षणमा त उहाँ उत्तीर्ण हुनुभएको छैन। अब राष्ट्रपति उपराष्ट्रपतिको जुन निर्वाचन आउँदैछ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण परीक्षणको घडी छ। त्यो परीक्षणमा उत्तीर्ण हुने नहुने, कहाँ उभिने नहुने नउभिने कुरा फेरि उहाँहरूकै हातमा छ।
अब बल्ल अब केही दिनपछि राष्ट्रपतिमा प्रवेश गर्छ, एजेन्डै प्रवेश गरेको छैन, राष्ट्रपतिको एजेन्डामा प्रवेश गर्छ, पार्टीहरू बिचमा छलफल हुन्छ, सहमति असहमति गठबन्धन हैन, त्यहाँ त फेरि उम्मेदवारहरूको छनौट लगायत सबै कुराहरू होलान्। यसको बारेमा छलफल गरिसकेपछि मात्रै को हुन्छ भनेर भन्न सकिन्छ। अहिले सरकारको जो गठबन्धन छ, गठबन्धनको तर्फबाट उम्मेदवार बन्ने कुरा त स्वतः स्पष्टै छ।
अपेक्षा पुरा गरिदिनुहुन्छ तपाईँहरू?
उहाँहरूको अपेक्षाको कुरा मलाई थाहा भएन। अब अहिले संसदीय एउटा राजनीतिभित्र जुन गठबन्धन बनेको छ, सरकार जसरी बनेको छ, त्यसको बिचमा एउटा छलफल सहमति भएर हुनसक्छ, प्रतिपक्षसहित पनि सहमति हुन्छ भने त्यो राम्रो कुरा, भएन भने गठबन्धन दलभित्रको सहमतिमा नै अगाडि बढ्छ। किनभने बहुमत अहिले यहीँ छ, निर्वाचित बहुमतले गर्ने। हुन त राष्ट्रपतिको निर्वाचन गोप्य मतदानमा हुने हो, गोप्य मतदानद्वारा हुने भएको हुनाले अब यहाँको जस्तो व्हिप त त्यहाँ हुन सक्दैन। तर पनि फेरि पार्टीहरूको आफ्नो मान्यता भएको हुनाले पार्टीले निर्णय गरे अनुसार नै मत हाल्ने भएको हुँदा अब बहुमत अहिलेको सरकारसँग गठबन्धन भएको हुनाले सरकारले प्रस्ताव गरेको, सरकारमा भएका दलहरूले प्रस्ताव गरेको व्यक्ति नै राष्ट्रपति हुने देख्छु मैले।
त्यसरी गर्दै गर्दाखेरि एउटा स्थिरतातर्फ जानुपर्नेमा उहाँहरू अस्थिरतातर्फ।
अब यो हेर्नुहोस्, अब गठबन्धन फुटाउने जोड्ने अब यो समय सकियो, समय सकियो। अब त एउटा गठबन्धन बनिसक्यो, यो त अगाडि जानु पर्यो, निरन्तरता पाउनु पर्यो, जनताको काम गर्नु पर्यो, यहाँ धेरै मुद्दाहरू छन्, ती मुद्दाहरूलाई समाधान गर्नु पर्यो, त्यता पो जाने हो त। फेरि फुटाउने फेरि जोड्ने यो खेलमा अब लाग्ने होइन।